ईसीडीको विषय म आएदेखि नै मैले ईसीडीको शिक्षकहरूको बारेमा कसरी गर्ने त भनेर म आएको करिब 3 महिनापछि मैले कार्यदल बनाएको छु। त्यो कार्यदलले काम गर्दैछ। दरबन्दी कति छ भन्ने कुराको पुनरावलोकन भइरहेछ। ईसीडीलाई के गर्ने भन्ने बारेमा मैले अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु भने धेरैले भन्नुभयो अनिवार्य र निःशुल्कको कुरा मात्रै बुझ्नुभयो, त्यो मात्रै होइन। अनिवार्य र निःशुल्क शिक्षा ऐनले तीनटा महत्त्वपूर्ण कुरा गरेको छ। पहिलो कुरा तीनटा तहबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ र तीनटा बीचको तहबीच, सरकारको तीनटा तहबीचको समन्वय र सहकार्यले मात्रै हामीले शिक्षा सुधार गर्न सक्छौँ भन्ने कुराको प्रतिबद्धता त्यो ऐनमा छ। दोस्रो कुरा त्यसले के भन्छ भन्दाखेरि त्यो मात्रै भन्दैन, अर्को कुरा के भन्छ, निजी संस्थाको विद्यालयहरूले छात्रवृत्ति दिनुपर्छ। त्यो 500 विद्यार्थी छ भने 10%, त्योभन्दा माथि 800 छ भने 12, त्योभन्दा माथि 1000बाट माथि छ भने 15 भन्ने कुरा गर्छ। जुन कुरा अब आउने सेसनमा हामी परिपत्र गरेर जाने भनेर हामीले त्यो अनिवार्य निःशुल्क शिक्षा ऐनको कार्यान्वयनका लागि त्यसको खाका बनाइसकेका छौँ।